शपथ खानुपर्ने भए पहिले घर गएर दौरा सुरुवाल लगाएर आउँछु, अहिले त म त मोमो पो खाँदैछु भनेर भन्दै हुँदो रहेछ हाम्रो गृहमन्त्री सुधन गुरुङज्यू। सर, यो हामी सपोर्टरहरूले लाटो रिस नउठाइस्यो है, तपाईँको लागि हामी यहाँ कति तडपेर बसिरहेछौँ तपाईँलाई थाहा छ? Do you know this? हामीलाई कस्तो फिल भइरहेछ, हामीलाई कति गाह्रो भएको थियो यो बिचमा तपाईँलाई थाहा छ? हामीले कतिचोटि भगवान्लाई हात जोडेर बस्यौँ, हाम्रो गृहमन्त्री सुधन गुरुङज्यूलाई फर्काइदिस्यो, अरू कोही होइन, ओन्ली वान सुधन गुरुङ, हामी अरू कोही पनि देख्न चाहँदैनौँ भनेर हामीले कराएको थाहा छ तपाईँलाई? हेरिस्यो न गरे एकचोटि भिडियोमा सपोर्टर अफ सुधन गुरुङ भनेर कसको कसको अनुहार आउँदो रहेछ, के के भनिआएर छ, हामी कसरी हामीलाई आगो बलिरहेको थियो, कसरी प्रेसर बढेको थियो, तपाईँलाई के थाहा छ हौ? के थाहा छ? छ घरमा गएर दौरा सुरुवाल लगाएर आउँछु, पर्दैन आज मोमो नखाँदा केही हुँदैन। होइन कसैले दिस्यो न हौ अदुवा सदुवा ल्वाङ सुकमेल तेजपत्ताहरू हालेर अग्रवाली चाय दिस्यो त, एकदम स्ट्रङ च्याङ टन्नै हालेर, भएन भने स्ट्रङ कफी पिउनु, थामिन्छ दिनभरिलाई, म त थाम्छु। ए अहिले त पर्दैन मोमो खानु, मोमो खान बितेको। यहाँ हाम्रो कसरी दिमाग खाएका थिए यी अरू पार्टीहरूले, तपाईँलाई के थाहा छ हौ शत्रुहरूले कसरी हामीलाई खेदिरहेको थिए, देख्यौ तिमीहरूको गृहमन्त्री त यी गयो भनेर मुटुमाथि ढुङ्गा राखेर इच्च गरेर बसिरहेको थियौँ, भन्नुभएको थिएन, के गर्नु, डर लागिरहेको थियो, फिङ्गर क्रस प्रे गरेर। सजिलो छ नि भन्नलाई, यो त भोग्नेलाई पो थाहा हुन्छ त कति साह्रो परेको थियो भनेर। जसले पर्खेर बसेको छ नि तपाईँलाई उनीहरूलाई सोध्नु न, हामीलाई सोध्नु न। आज भन्नु छैन भोलि भन्नु छैन। मेरो मायालु प्रधानमन्त्री बालेन्द्र शाह कराइदिएको, रवि सरलाई गाली गर्सेको, ल्याउनु होला अरू कोही त्यो ठाउँमा, त्यत्तिको जिगर र त्यत्तिको दम भएको ल्याउनु होला, होइन भने कोही पनि नल्याउनु होला, हामी पनि हेर्छौँ को राख्नु त रहेछ भनेर थर्काइदिएको मैले त। जीवनमा पहिलाचोटि यसरी रिस उठिरहेको थियो, कसरी रिस उठेको थियो, कसरी खुन्नु थियो भनेदेखि म त कसो न मेरो आँखाबाट आँसु झरेका। त्यो टिकटकमा लाइभमा आएको म आधी घन्टाको लागि यसरी मुटु दुखिरहेको थियो भन्ने कुरो त कसलाई थाहा छ र? खाउँला, घरमा गएर दौरा सुरुवाल लगाएर आउँछु, अहिले त म त मोमो पो खाँदैछु अरे, के भेज मोमो कि मटन मोमो कि चिकन मोमो कि बिफ मोमो कि के के चाहिँ खाँदै हुन्छ, बादमा खानु होला, पहिला शपथ खाने हो, कुर्सीमा बस्ने हो, अनि डुम पार्ने हो, फाइल खोल्ने हो, छप्काएको छ नि एउटा कुकुरले बुढीलाई, त्यसले गरेर ठोक्नु होला, कसरी मारिरहेछ बुढी देख्नु भइरहेछ नि, बाँकी छ त्यो केही छिन्नलाई त्यो बहिनीको। अनि के हामी छोरी मान्छेले चाहिँ जहिले यसरी काटिएर मर्नुपर्ने? यसैको लागि हो हामीलाई चाहिँ बाबुआमाले जन्माएको त नजन्मा भइगयो त, जन्मितेकै छोरीलाई मार्दै भइगयो नि, अनि भिडियो एक्सरे गरेर छोरी छ भने पेटैमा मार्दै भयो त, मर्नु नै पर्ने हो, कटाइ नै खानुपर्ने हो भने त के अनि? सुधन गुरुङ सर, सोचे जस्तो सजिलो छैन है हामी छोरी मान्छेको जिन्दगी। सबैजना छोरी मान्छे सही हुन्छन् भन्ने हुँदैन, तर सोचे जस्तो छैन। यहाँ धेरै धेरै छोरी मान्छेले मारिनु परेको छ, कहिले सासू, कहिले ससुरा, कहिले बुढो, कहिले नन्द, कहिले आमाजु, कहिले देवर। मोमो खाँदैछु अरे, पर्दैन खानु, चिया बनाएर दिस्यो छिटो छिटो गरेर, घरमै नजिक को हुनुहुन्छ भने पनि थर्मसमा लगेर भए पनि दिस्यो, केही हुँदैन, अलिकति टेस्ट बेग्लै हुन्छ, केही फरक पर्दैन। हामी यहाँ व्रत बस्नु पऱ्यो, व्रतै बसुला, जे गर्नु पऱ्यो त्यही गरेर कति दिन मान्छेको भोक हरायो, निन्द्रा हरायो, के थाहा छ तपाईँलाई? त्यो त हामी पढ्नेलाई पो थाहा छ त। हजुर त कुद्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो। छ झन् भाइ भनौँ, गोर्खाको पुत्र भनौँ, सुधन गुरुङ भनौँ, गुरुङ भनौँ, भेडो भनौँ, हेर त त्यहाँ, हेर त ल, घरमा गएर दौरा सुरुवाल लगाएर आउँछु। अनि दौरा सुरुवाल लगाउनु त गइहाल्ने हो त, मोमो खाएर बस्ने हो त, पानी पिउनु। त्यो मोमो पनि खासै मिठो छ जस्तो लागेन मलाई। हामी जस्तो डाई ह्याट फ्यानहरूले रिसाउने खालका कुराहरू चाहिँ नगर्नु होला है, हामी त कराउँदै आइपुग्छौँ। मलाई त रिस उठ्यो यो कुरोले, चित्त दुख्यो मलाई त। यसरी खुन तातेको थियो, यसरी खुन उम्लेको थियो भन्ने कुरो त कसलाई थाहा छ र? जानु होला गएर मेरो भिडियो हेर्नु होला। छिटो छिटो गरेर शपथ खाइसकेर त्यो बुढी काटेर मार्नेले झुन्ड्याइहाल्नु लगेर कहाँ झुन्ड्याउन मिल्छ। अनि अरू पनि छन् त्यहाँ धेरै फटाफटाइहरू छन्, तिनीहरूको पनि व्यवस्था गर्नु छ। छिटो नि छिटो, हामीलाई घुर्की नदेखाउन है सुधन गुरुङ सर, म त रिसाउँछु नि फेरि।